नमस्कार। के चेक रिपब्लिक खुल्यो त, अथवा चेक रिपब्लिक कहिले खुल्छ, अथवा हामीले कहिले चेक रिपब्लिक एप्लाई गर्न पाउँछौँ, त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अहिले चेक रिपब्लिकका कम्पनीबाट विभिन्न एजेन्टहरूले डिमान्ड आएको छ, भिसा एप्लाई गर्नुहोस् भनी तपाईँहरूलाई भनिएको पाएको छ। साथीहरू, एकछिनलाई मानौँ कि तपाईँको वर्क पर्मिट नै आएको छ, तथापि धेरैको एजेन्टहरूले फेक पर्मिट बनाएर दिएको पनि मैले पाएको छु। तपाईँहरूको वर्क पर्मिट आउनु र भिसा लगाउनको लागि खुल्नुसँग तपाईँको सम्बन्ध हुँदैन। वर्क पर्मिट भनेको यहाँका कम्पनीहरूलाई कामदार चाहिएको हुनाले यहाँको एजेन्टसँग नेपालका एजेन्टहरूले मिलेर काम गर्ने अनुमति पत्र अथवा वर्क पर्मिट निकाल्नको लागि वातावरण बनाएका हुन्छन्। अहिले चेक रिपब्लिकको एम्बेसी न्यू दिल्लीबाट चेक रिपब्लिकको लागि भिसा एप्लाई गर्ने वातावरण छैन। एम्बेसीबाट अनिश्चितकालको लागि सम्पूर्ण नयाँ भिसा दिने कार्य बन्द भएको छ भनेर भनिएको छ। साथीहरू, कोही कसैले पनि भिसा प्रोसेस सुरु गर्नको लागि एडभान्स दिने कार्य नगर्नुहोला। भोलिको दिनमा खुल्ने बित्तिकै म तपाईँहरूमाझ जानकारी लिएर आउने छु। कसैले हाम्रो सेटिङ छ, सेटिङबाट काम हुन्छ, अहिले नखुले पनि भनेर भनेको छ भने त्यसमा विश्वास नगर्नुहोला। धन्यवाद।